यति बेला चाहिँ मेरो हातमा छ यो 220 पल्सरको चाहिँ चेन्ज बकेट। यो चाहिँ अब भनौँ न त्यहाँबाट काम लागे नलाग्ने भएर निस्केको होला सायद। मैले चाहिँ यसको चाहिँ काम लाग्ने चिज एउटा चाहिँ सानो तरवार बनाउन लागेको छु। कस्तो हुन्छ अब पहिला पनि मैले बनाउनु त बनाएको थिएँ, तर पहिला चाहिँ सानो चक्कु बनाएको थियो भने यसपालि चाहिँ अलि लामो तरवार बनाउँछ हामी। अब यसलाई चाहिँ
के अब यो चाहिँ यति बेला यस्तो बनिसकेको छ। अब यो चाहिँ यहाँ सेलाउन लागि यहाँ बस्छ यसरी। यति बेला चाहिँ यो चाहिँ अब सेलाइसक्यो होइन। यसलाई चाहिँ हामीले अब के गर्छौँ भन्दाखेरिमा
हेलो गाइज, अब यो चाहिँ यति बेला यत्तिको अवस्थामा आइपुगेको छ। अब यसको पछाडिको भाग बेड बनाउनु छ अनि यसलाई रेतेर पाइन हाल्न बाँकी छ। हामीसँगै रहनु। अब हामी लगभग भिडियोको अन्तिम अन्तिम चरणतिर चाहिँ आइपुगिसकेका छौँ भनेपछि।
के फाइनल ग्यास, अब यो चाहिँ एकदम रेडी भइसक्यो। यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो यसको लाइक कमेन्ट सेयर भने पक्कै पनि गर्नु होला। यो चाहिँ अब मलाई लाग्छ बवाल बने जस्तो लागेको छ है। अब तपाईँहरू आफै मूल्याङ्कन गर्नु होला यसको चाहिँ है त। ल अन्त यसको यस्तो बवाल तरिकाले एउटा